यहाँ नासाका ठूला योजनाहरू अन्तरिक्ष प्रक्षेपण र परीक्षण गर्ने गरिन्छ। यो अमेरिकाको त्यस्तो ठाउँ हो जहाँ दैनिक 4 देखि 5 हलिउड फिल्महरूको सुटिङ भइरहने गर्दछ। यो एक मरुभूमिले भरिएको ठाउँ हो, तर पनि यहाँ विश्वभरबाट पर्यटकहरू घुम्न आउन रुचाउँछन्। एरिजोना। साथीहरू, आउनुहोस्, आजको यस श्रृङ्खलामा हामी एरिजोना घुम्नेछौँ र म बताउनेछु यस ठाउँको बारेमा धेरै धेरै जानकारीहरू। र अब तपाईँ तयार रहनुहोस् एरिजोनाको यात्राको लागि। यति बेला हामी एरिजोनाको एयरपोर्टमा उत्रिसकेका छौँ। अब हामी यस ठाउँमा घुम्नै पर्ने ठाउँ अनि यहाँका रोचक रहस्यहरूको बारेमा थाहा पाउनेछौँ। यो युनाइटेड स्टेट अफ अमेरिकाको दक्षिण पश्चिममा अवस्थित एक ठूलो राज्यको रूपमा रहेको छ। अमेरिकामा 51वटा राज्यहरू छन्, जसमध्ये यो छैठौँ ठूलो राज्यको रूपमा रहेको छ। यस राज्यको जनसङ्ख्या 47 लाखको हाराहारीमा रहेको छ। यहाँको जस्तो वातावरण अरू राज्यमा महसुस गर्न सकिँदैन। यस राज्यमा मरुभूमि भए तापनि चिसो पनि अधिक मात्रामा हुने गर्दछ। यो एक प्राकृतिक सुन्दरताले निकै सम्पन्न राज्यको रूपमा प्रख्यात रहेको छ। विश्वको सबैभन्दा छिटो बन्ने खाना म्याकडोनल्ड्सलाई बनाउने काम पनि यसै राज्यमा भएको थियो। ड्राइभ थ्रु विन्डो अर्थात् सन् 1975मा यसै सहरको सियरा भिस्टामा म्याकडोनल्ड्सले यस कन्सेप्टको सुरुवात गरेको थियो। यदि तपाईँ कहीँ जाँदै हुनुहुन्छ र म्याकडोनल्ड्सको खाना खान मन लागेमा गाडीबाट बाहिर निस्केर किन्न जान नपर्ने सुविधाका साथ गाडीमै उपलब्ध गराउने यही कन्सेप्टका कारण आज म्याकडोनल्ड्सको सफलता यहाँसम्म आइपुगेको हो। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण भएकै कारणले गर्दा यस राज्यको विभिन्न भागहरूमा यहाँ दैनिक 4 देखि 5 हलिउड फिल्महरूको सुटिङ भइरहने गर्दछ। विश्वको धेरैजसो विषालु सर्पहरू यसै राज्यमा देख्न सकिन्छ। यहाँ धेरै पाइने कोरल सर्पले डसेमा कुनै पनि व्यक्ति वा कसैलाई बाँच्न मुस्किल हुने गर्दछ। यस राज्यमा 22 नेसनल पार्कहरू रहेका छन्। यहाँ जो कोहीले जानको लागि मोहित हुने गर्दछन्। यहाँका पहाडहरू सबैभन्दा भिन्न प्रकारको हुने गर्दछ। यस राज्यको नेसनल पार्क स्वर्ग जत्तिकै राम्रो देख्न सकिन्छ। यस राज्यमा वाइनको उत्पादन धेरै मात्रामा गर्ने गरिन्छ। यहाँ उत्पादित वाइन बढी भएमा पुरै अमेरिकाको अन्य राज्यमा निर्यात गर्ने गरिन्छ। यहाँको वाइन अलग्गै फ्लेभरको हुने भएको हुनाले यस राज्यमा घुम्न आउने पर्यटकहरू यहाँ उत्पादित वाइन निकै मन पराउने गर्दछन्। यहाँ धेरै क्याक्टसहरू उम्रने हुनाले प्राय पर्यटकहरू त क्याक्टसहरू हेर्नकै लागि पनि यस मरुभूमिमा आउने गर्दछन्। यस राज्यमा जस्तो ठूला क्याक्टसहरू अरू कुनै राज्यमा देख्न नपाइने हुनाले यहाँको क्याक्टस निकै अनौठो किसिमले हुने गर्दछ। यस राज्यमै दुईवटा सबैभन्दा ठूलो आकर्षक फल्स छन्, जसको नाम ग्रान्ड फल्स र हवासु फल्स नामको झरनाहरू रहेका छन्। सन् 1848मा एरिजोना मेक्सिको देशको भूभागको रूपमा रहेको थियो। जब अमेरिकन र मेक्सिको युद्ध भयो, त्यसपछि अमेरिकाको भूभाग हुन पुग्यो। यसका साथै युटा, नेभाडा, न्यू मेक्सिको र क्यालिफोर्निया लगायत मेक्सिको भूभागमा थियो। यी राज्यहरू युद्धपछि अमेरिकाले आफ्नो राज्यमा गाभेको थियो। आज यी राज्यहरू अमेरिकाको ठूलो राज्यहरूमा पर्दछन्। यही राज्यमा अमेरिकाको नासाले गर्ने केही ठूला अन्तरिक्ष प्रक्षेपणका परीक्षणहरू हुने गर्दछ। अमेरिकाको यसै राज्यमा सबैभन्दा ठूलो परिमाणमा कपास उत्पादन हुने गर्दछन्। यस राज्यमा करिब 30 देखि 40 यस्तो ठाउँहरू छन् जहाँ धेरै मात्रामा कपास उत्पादन हुने गर्दछन्। यहाँ उत्पादित कपास अन्य राज्यहरूमा बिक्री वितरण गर्ने गरिन्छ। यस राज्यको राजधानीको नाम फोनिक्स हो। यो फोनिक्स राजधानी सहर एरिजोनाको मात्र नभई अमेरिकाकै सबैभन्दा राम्रो र सुन्दर सहरको रूपमा प्रख्यात रहेको छ। यस राजधानीमा बस्ने मानिसहरूको जीवन रहनसहन निकै सरल र सहज हुने गर्छ, किनकि यहाँ अन्य राज्यमा जस्तो खानपिन र अन्य खरिद वस्तुका लागि धेरै पैसा खर्च हुँदैन। यो राज्यलाई यहाँका मानिसहरू देशकै राम्रो र आनन्दको राजधानीको रूपमा लिने गर्दछ। अझ भन्नुपर्दा यस राज्यको राजधानी अमेरिकाकै सबैभन्दा गर्मी हुने ठाउँको रूपमा पनि परिचित रहेको छ। यस राज्यका मानिसहरू अमेरिकाकै सबैभन्दा मेहनती मानिसहरूको रूपमा परिचित रहेका छन्। यहाँका मानिसहरूको काम गर्ने समय प्रतिदिन 10 देखि 12 घण्टासम्म हुन्छ भने उनीहरू काममा निकै लगनशील हुने गर्छन्। यस राज्यमा विभिन्न देशबाट शिक्षा आर्जनको लागि धेरै सङ्ख्यामा आउने गर्दछन् भने यहाँ विद्यार्थीहरूका साथसाथै पर्यटकहरू पनि निकै आउने गर्दछन्। यो राज्य अमेरिकाको सबैभन्दा गर्मी राज्यको रूपमा रहेको छ। कुनै कुनै समय त बाहिर निस्कन पनि निकै कष्टकर हुने गर्दछ। यदि कुनै समय यस राज्यमा पानी परेको खण्डमा भगवानले पनि त्यहाँ बस्ने मानिसहरूको पुकार सुनेको हो कि भन्ने विचार गर्दछन्। मरुभूमिको रूपमा परिचित यस राज्यको तापक्रम धेरै हुने गर्छ। Grand Canyon।
विश्वको आकर्षक ठाउँमध्येको एक हो। यस ठाउँमा एकपटक घुमेर फर्कने जो कोहीले यस ठाउँलाई भुल्न सक्दैनन्, किनकि यहाँका सुन्दरता फिल्महरूमा देखाइएको दृश्यहरू जस्तै निकै मनमोहक वास्तविक दृश्यहरू देख्न सकिन्छ। यो ठाउँ पर्यटकीय दृष्टिकोणले अमेरिकाको महत्त्वपूर्ण स्थानको रूपमा रहेको छ। सेडोना। सेडोना पनि निकै प्रख्यात रहेको छ। यस ठाउँको हरेक पहाडहरू फिक्का रातो देखिने गर्दछ। यहाँको दृश्यहरू जता हेरे पनि फिक्का रातो देखिने हुनाले निकै रमाइलो र अचम्म लाग्ने गर्दछन्। यस ठाउँमा पैदल यात्रा गर्दा झनै आनन्द लिन सकिन्छ। फिनिक्स। यो एरिजोना राज्यको सबैभन्दा प्रख्यात सहरको रूपमा परिचित रहेको छ। यहाँको रहनसहन एकदम फरक किसिमका हुन्छन्। यस राज्यमा दिनमा निकै गर्मी भए तापनि साँझमा यहाँको तापक्रम 15 देखि 18 डिग्री सेल्सियससम्म हुने गर्दछ। त्यति बेला यो ठाउँ कुनै स्वर्गमा आएको जस्तो भान हुन्छ। बत्तीको रमझमसँगै यहाँको नाइट लाइफ पनि निकै रमाइलो हुने गर्छ। हुभर ड्याम। यो ड्याम यति गहिरो छ कि हेर्ने बित्तिकै जो कोही डरले कहालिन सक्छ। अझ मानिसहरू त यहाँ गुरुत्वाकर्षणको प्रभाव कम हुन्छ भन्ने गर्छन्। यस ठाउँमा पानी खन्याउँदा पानी नपोखिकन माथि उडाउने गर्दछ। त्यति मात्र होइन, जे वस्तु फ्याँके पनि माथि उठ्ने गर्छ। तर यथार्थमा यस ठाउँमा गुरुत्वाकर्षण नभएको कारणले कुनै वस्तु माथि उडेको होइन, बरु यहाँको हावाको दबावका कारण यस्तो भएको हो। ट्युसन। फिनिक्सपछि यो ट्युसन सबैभन्दा ठूलो सहरको रूपमा प्रख्यात रहेको छ। यो सहर मरुभूमिमा बनेको सहरको रूपमा परिचित छ। यस सहरमा फुलै फुलको दृश्यहरू अधिक मात्रामा देख्न सकिन्छ। यदि तपाईँ एरिजोना घुम्दै हुनुहुन्छ भने अवश्य नै तपाईँले एरिजोनाको प्राकृतिक सौन्दर्यतालाई निहाल्नको लागि यस ट्युसनमा एकपटक अवश्य नै घुम्नुहोला। यस सहरमा बच्चाहरूको लागि चिडियाखानाको पनि स्थापना गरिएको छ। हावासु फल्स। हावासु फल्स एरिजोनामा रहेको अर्को सबैभन्दा राम्रो र सुन्दर स्थान हो। यहाँको पानी एकदम सफा हुनुको साथै झरनाको दृश्य देखेपछि साँच्चीकै स्वर्गकै अनुभव हुने गर्दछ। यहाँ धेरै जसो पर्यटकहरू बिदा मनाउनको लागि आउने गर्दछन्। प्राकृतिक सौन्दर्यतालाई नजिकबाट निहाल्नका लागि यो ठाउँ पर्यटकहरूका लागि आकर्षक गन्तव्य हो। यो राज्य युनाइटेड स्टेट अफ अमेरिकामा पर्दछ, जसको मुद्रालाई युएस डलर भनिन्छ र अहिले युएस डलर 1 बराबर 116.60 नेपाली रुपियाँ हुने गर्दछ। साथीहरू, तपाईलाई आजको यो यात्रा कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य नै बताउनुहोला। यदि तपाईलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। भोलि फेरि हामी कुनै नयाँ ठाउँ घुम्नको लागि आउने नै छौँ। तबसम्म भिडियो यात्राका लागि तयार भएर रहनुहोस्। नमस्कार।